साहित्यिक मञ्चको ब्यानरमा यो कार्यक्रम भइरहँदाखेरि धेरैजसो नयाँ अनुहारहरू परिचित तर गुरुङ साहित्यिक मञ्चको कार्यक्रममा पहिलोचोटि आउनुभएको अनुहारहरू मैले धेरै देखेको छु। धेरै नयाँ आउनुभएको र सधैँ हामीलाई माया गरेर आइरहनु भएको यहाँहरू सबैलाई एकदमै धेरै स्वागत छ आयोजकको तर्फबाट र गुरुङ साहित्यिक मञ्चको सम्पूर्ण आजीवन सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू सबैलाई पनि स्वागत छ। आज हामीले डाक्टर चन्द्र गुरुङको पुस्तक लोकार्पण कार्यक्रम यहाँ आयोजना गरिरहँदाखेरि छोटो उहाँको परिचय यो पुस्तकमै पनि उल्लेख छ। यहाँहरूले पुस्तक हातमा छ भने पुस्तकबाट पनि उहाँको परिचय पाउन सक्नुहुन्छ। तर मैले आयोजकको यो आयोजकले दिएको जिम्मेवारी पुरा गरे अनुसार म छोटो उहाँको परिचय चाहिँ यहाँ प्रस्तुत गर्न चाहन्छु। डाक्टर चन्द्रबहादुर गुरुङ विश्वयुद्धको चरम अवस्थामा सेप्टेम्बर महिनामा 1943मा अबोटोबाद चाहिँ अहिलेको पाकिस्तानमा पर्छ र त्यहाँ चाहिँ उहाँको जन्म भएको थियो। उहाँको पुर्खेली गाउँ चाहिँ स्याङ्जा जिल्लाको अक्राङ रहेको छ। त्यसलाई चाहिँ गुरुङ भाषामा अर्गुनासा पनि भन्छ र यो चाहिँ फेदी खोलामा रहेको छ। त्यस्ताका भारतीय उपमहाद्वीपमा ब्रिटिस साम्राज्य रहेको थियो र पश्चिमी फ्रन्टियरमा गोर्खा रेजिमेन्टहरूको मुख्यालय पनि त्यहीँ रहेको थियो। द्वितीय विश्वयुद्धमा सुलहपछि भारत विभाग 50मा बुबा उहाँको डाक्टर चन्द्रको बुबा चाहिँ भारतीय सेनाबाट चाहिँ अवकाश हुनुभएको थियो र त्यसपछि उहाँहरू चाहिँ गाउँ फर्किनु भएको थियो। त्यसपछि उहाँको प्रारम्भिक शिक्षा चाहिँ शिक्षा भाषा यो उहाँको प्रारम्भिक शिक्षा भाषा पाठशाला सुनवाल बजार धादिङमा भएको थियो भने श्री शक्ति विद्यालय गोर्खामा पनि त्यसपछि उहाँले चाहिँ थप अध्ययन गर्नुभएको थियो। सन् 1964मा सोल्जर्स बोर्ड हालको अमरसिंह विद्यालय पोखराबाट उहाँले एसएलसी परीक्षा उत्तीर्ण गर्नुभएको हो। यो सँगै यसै वर्ष उहाँ चाहिँ third first Gorkha rifle Indian सेनामा पनि उहाँ भर्ती हुनुभयो। भारतीय सेनामा उहाँ चाहिँ त्यसै वर्ष भर्ती हुनुभएको थियो। त्यसपछि पहिलो ड्राफ्ट सिक्किमको उत्तरी सीमा नाथुला छाङ्गो पोखरीमा चाहिँ चीनको विरुद्ध पहरा दिन चाहिँ उहाँ त्यहाँ पुग्नु भएको थियो। त्यसबेला सिक्किम भारतमा गाभिएको थिएन अनि घरमा एकपटक पनि रजामा, यो चाहिँ लाउरेको भाषा होला होइन, घरमा एकचोटि पनि छुट्टीमा नआइकन उहाँ चाहिँ भारत पाकिस्तानको सिमाना साम्बा जम्बूको पश्चिम स्यालकोट लाहोरमा चाहिँ सेक्टरको फिलौरा युद्धभूमिमा उहाँ चाहिँ युद्धमा पर्नु भएको थियो। अर्थात् आफ्नो कर्तव्यको निम्ति उहाँ चाहिँ त्यहाँ कर्तव्य पुरा गर्न युद्धमा होमिनु भएको थियो। पल्टनका धेरै जवानहरू युद्धमा घाइते भए र मारिए। अनि 30 महिने सैनिक जीवनपछि चाहिँ उहाँ अगस्त 1966मा एकैचोटि भर्ती भएपछि बल्ल नेपाल फर्किनु भएको थियो। त्यसपछि भने उहाँले काठमाडौँको विभिन्न अफिसहरूमा जागिर गर्दै पढ्न थाल्नुभयो। त्यो सेनाको अध्याय चाहिँ त्यसपछि चाहिँ सकिएको थियो 30 महिनापछि। सन् 1977मा उहाँले एमए उत्तीर्ण गरेपछि पिएन क्याम्पस पोखरामा 10 वर्षसम्म उहाँले चाहिँ अध्ययन गर्नुभएको थियो, जुन चाहिँ उहाँको विषय अर्थशास्त्र रहेको थियो। प्राध्यापक भएर उहाँले त्यहाँ चाहिँ अध्यापन गराउनुभयो। त्यस्ताका विभिन्न सङ्घ संस्थाहरूमा रहेर पनि उहाँले काम गर्नुभएको छ। सन् 1990मा राजाको सक्रिय नेतृत्वमा चल्ने पञ्चायती व्यवस्थाको अन्त्य भयो। त्यसै बेला गोर्खा भूतपूर्व सैनिक सङ्गठनको छोटकरीमा नाम चाहिँ गेसो हो र जुन गेसो स्थापना भएपछि उहाँले महासचिवको पदमा रहेर सन् 1990देखि 2010सम्म रहेर 2 दशक लामो समय सङ्गठनमा गोर्खाहरूको हक अधिकार र ब्रिटिसहरूको घरेलु सेना बराबरको स्थापना गराइ छाड्नुभयो। अर्थात् यो सेनाहरूको चाहिँ अधिकारको लागि उहाँ चाहिँ गेसो मार्फत लड्नुभयो र एउटा लामो समय गेसोमा लाग्नुभएको आन्दोलनको अभियन्ता पनि हुनुहुन्छ डाक्टर चन्द्र गुरुङ। उहाँले अङ्ग्रेजी र नेपाली भाषामा गोर्खा सम्बन्धी धेरै लेख र पुस्तकहरू लेख्नु भएको छ। बेलायतबाट विद्या वारिधि गर्ने क्रममा उहाँले अङ्ग्रेजीमा ब्रिटिस मेडल एन्ड गोर्खाज नामक पुस्तक पनि लेख्नु भएको छ। उहाँ सेनामा रहँदा युद्ध लडेको र गोर्खा सम्बन्धी लामो अभियान त अभियान सफलताका साथ परिचालन गरेकाले उहाँका लेखहरू अत्यन्तै मार्मिक र लाहुरे प्रवृत्तिको छाप चाहिँ बढी परेको पाइन्छ। समसामयिक अनुभवले खारिएको पराई भूमिमा गोर्खा सैनिकको आहुति, तालिबानसित पश्चिमी शक्तिको मुठभेड, यो चाहिँ आज लोकार्पण गर्ने पुस्तकको नाम रहेको छ। यो कृति शक्ति राष्ट्रहरूले कसरी विश्वमा शान्ति खलबलाइरहेका छन् भन्ने कुराको वास्तविक चरित्र उजागर गरेको छ। यो युद्ध पुस्तक यसैको उपज हो र उहाँले लेख्नु भएको छ। डाक्टर चन्द्र गुरुङलाई यो पुस्तकको निम्ति सर्वप्रथम त गुरुङ साहित्यिक मञ्चको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक बधाई र आभार र उहाँको लेखन जीवन, उहाँको समग्र उहाँले बाँचिरहनु भएको जीवन आउने दिनमा अझै प्रगति पथमा लम्कियोस्, उहाँको हामी सुस्वास्थ्य र दीर्घ जीवनको कामना गर्छौँ। र आज हामीलाई यो पुस्तक लोकार्पण गर्ने मौका दिनुभयो डाक्टर चन्द्र गुरुङ लगायत उहाँको परिवारप्रति, उहाँको गाउँ समाज सबैप्रति हामी आभार व्यक्त गर्दछौँ। उहाँलाई सम्झेर हामी त अब भर्खरै कर्म गर्दै गरेको मान्छे, कतिसँग त हाम्रो चिनजान पनि भएको छैन होला, तर डाक्टर चन्द्रलाई सम्झेर यहाँ यस्तो दिग्गज व्यक्तित्वहरू यो बिहानी समयमा यहाँ आउनुभएको छ। डाक्टर चन्द्रको तर्फबाट अहिले उहाँले पनि भन्नुहोला र हामी आयोजकको नाताले उहाँको सम्पूर्ण साथीभाइ, नातागोता, आफन्त, इष्टमित्र, गाउँले साथीभाइ सबैलाई गुरुङ साहित्यिक मञ्चको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट न्यानो स्वागत अभिवादन व्यक्त गर्दै म आफ्नो स्वागत मन्तव्य यही अन्त गर्दछु। नमस्ते, जय गुरुङ साहित्यिक मञ्च।